जिल ला कृष्णप्रसाद सर?
रेकर्ड सक्रिय। जिल सर, सुरु याना बिज्याहुँ।
सबभन्दा पहिले भगवान बुद्धलाई वन्दना, श्रद्धेय बोधिज्ञान भन्ते महास्थविरलाई सादर वन्दना र कृष्णप्रसाद सर लगायत यहाँ उपस्थित सबैमा भगवान शरण नमस्कार, ज्वजलपा। नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत सद्धम्म कोविद अन्तिम वर्ष भनेको कक्षा 10 को द्वितीय पत्र अनुसार अहिले हामी इकाइ 2 को संयुक्त निकाय, जसको पाठ्यभार 30 घण्टा र अङ्कभार 20 राखिएको छ र यसमा हाम्रो सेलेक्टेड सूत्रहरूको बारेमा कुराकानी गर्छौँ। र कोर्स अनुसार सबभन्दा पहिले यो संयुक्त निकायको चाहिँ परिचयबाट सुरु गर्ने चाहिँ कोर्स राखिएको छ। र संयुक्त निकाय के हो भन्ने कुरालाई त फेरि दोहोऱ्याउनु नपर्ला। भगवान बुद्धले बुद्ध भइसक्नु भएपछि 45 वर्षसम्म विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रसङ्गमा थुप्रै धर्मका कुराहरू बताउनु भएको छ। र उहाँको महापरिनिर्वाणपछि 3 महिनापछि बुद्धका वचनहरूलाई सङ्ग्रह गरेर त्रिपिटक बनाइयो। र त्रिपिटकमा सूत्रपिटक, विनय पिटक, अभिधर्म पिटक छ भन्ने कुरा त हामीलाई जानकारी नै छ। र त्यो सूत्र पिटकलाई पनि अध्ययन गर्न सजिलोको लागि पाँचवटा निकायमा विभाजन गरिएको मध्ये तेस्रो निकायको रूपमा यो संयुक्त निकाय, पहिलो निकाय दीघ निकाय भयो, दोस्रो मध्यम निकाय, तेस्रो संयुक्त निकाय, चौथो अंगुत्तर निकाय र पाँचौँ खुद्दक निकाय। तीमध्ये अब हाम्रो कोर्स अनुसारको यो संयुक्त निकायको छोटकरी परिचय म यहाँ दिन गइरहेको छु। यो संयुक्त निकायमा विभिन्न संयुक्तहरू छन्, पाँचवटा। ती संयुक्तलाई ग्रन्थको रूपमा गणना गर्दाखेरि पाँचवटा ग्रन्थ नै हामी पाउँछौँ। र पहिलो संयुक्त अथवा पहिलो ग्रन्थ हो सगाथा वग्ग, जसमा 11 संयुक्तहरू छन् र सूत्रको गणना गर्दाखेरि 271 सूत्रहरू त्यसमा पाइन्छ। दोस्रो निदान वग्ग, जसमा 10 संयुक्तहरू छन् र 296वटा सूत्रहरू छन्। तेस्रो खण्डवग्ग, जसमा 13 संयुक्त र 690वटा सूत्रहरू छन्। चौथो सलायतन वग्ग, जसमा 10 संयुक्त र 434वटा सूत्रहरू छन्। पाँचौँ तथा अन्तिम महावग्गमा 12वटा संयुक्त र 825वटा सूत्रहरू छन्। यसरी संयुक्त निकायको पाँचवटा ग्रन्थहरूमा संयुक्तको संख्या गन्ने हो भने 56 संयुक्त र सूत्रको संख्या 2516 चाहिँ अहिले उपलब्ध भएको सूत्र संख्या। र यो 10 क्लासको किताबमा दिइए अनुसार अलिअलि फरक छ यसमा। यहाँ परम्परागत रूपमा 7762 संयुक्त रहेको भनियो। वास्तवमा त्यो 7762 संयुक्त होइन, 7762 सूत्रहरू हुन्। र भने तापनि यसमा 2941 संयुक्त रहेको भनाइ छ। अब 2941 संयुक्त होइन, त्यो सूत्र हो। यो किताबमा चाहिँ सूत्रको ठाउँमा संयुक्त गरेर राखिएको छ, त्यसलाई पनि याद गर्नुहोला। र यसमा 100 भानबार छन् भनेर लेखिएको छ। 100 भानबारका विषयवस्तुहरू सङ्ग्रहित भनिएको छ। भानबार भनेको के हो भन्दाखेरि त्यसमा 8000 अक्षरहरू छन्। त्यो 250 अक्षर इन्टु 32 गाथा भनौँ अथवा 32 लाइन भनौँ, यसरी 8000 अक्षर भएकोलाई एक भानबार भनेर नामाकरण गरिएको छ। यो शब्द आजभन्दा 2600 वर्ष अगाडिको भयो। र अर्को हिसाबले पनि यसलाई बुझ्न सकिन्छ। एक बसाइमा एकचोटि बसेर पढ्दाखेरि त्यो जति पढ्न सक्ने हो त्यसलाई भानबार भन्दो रहेछ। र एउटा एक बसाइमा पढ्ने भनेको 8000 अक्षर अथवा 250 अक्षर इन्टु 32 लाइन भन्नु पर्ला। यसरी भानबार शब्दको पनि अर्थ यहाँ हामीले पाउँछौँ। र संयुक्त निकायमा हामीले सूत्रहरू अध्ययन गर्यौँ भने प्राय छोटो प्रकारका सूत्रहरूको सङ्ग्रह पाइन्छ। दीघ निकायमा लामा लामा सूत्रहरू छन्। मध्यम निकायमा धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन, ठिक्क खालका सूत्रहरू छन् भने संयुक्त निकायमा प्राय छोटो छोटो प्रकारका सूत्रहरूको सङ्ग्रह पाइन्छ। यसरी छोटो छोटो प्रकारको सूत्र भएको कारणले नै त्यति बेला 7762 वटा सङ्ग्रह गरिएको इतिहासमा छ, तर अहिले ती सबै प्राप्य छैन। परम्परागत मान्यता अनुसार यसमा जम्मा 7762 सूत्रहरू छन् भनिएको छ, तर हाल 2516 मात्रै पाइन्छन्। यो किताबमा उल्लेख भएको 2941 पनि अहिलेको किताबमा हेर्दाखेरि छैन। यो 2516 सूत्रहरू मात्रै छन्। अब बाँकी सूत्रहरू के भयो, कसो भयो, हरायो अथवा बिर्सियो, त्यो एउटा अनुसन्धानको विषय हुन सक्छ। सायद तपाईँहरूले यो परियत्ति कोविद अन्तर्गत अनुसन्धान कार्य पनि गर्नुपर्ने हुन्छ। त्यसकारण यो कुरा चाहिँ यो हराएको सूत्रहरू खोज्नलाई चाहिँ तपाईँलाई नै कुरेर बसेको हो कि जस्तो लाग्छ। र अघि देखाइहालेँ, 56 वटा संयुक्त अथवा समूहमा विभाजित छन् सबै सूत्रहरू। अब यो संयुक्त निकायमा भएका कन्टेन्टहरू, विषयवस्तुलाई हेर्ने क्रममा भगवान बुद्धले सर्वप्रथम जुन धर्मदेशना गर्नुभयो, जुन धम्मचक्कपवत्तन सुत्तको देशनाको स्रोत खोज्ने हो भने यही संयुक्त निकायको महावग्गको सच्चो संयुक्तमा उल्लेख छ। धम्मचक्कपवत्तन सूत्र सम्बन्धमा अनुसन्धान गर्नेले यसको मूल स्रोत चाहिँ यो संयुक्त निकायमै खोज्नुपर्ने हुन्छ। अब यो पाँचवटा ग्रन्थहरूमा मुख्य मुख्य कुराहरू के के छन् भन्ने कुरा सरसर्ती म बताउन चाहन्छु। पहिलो सगाथा वग्ग, त्यसमा प्राय गरी प्रवचनको क्रममा, यो प्रवचनको क्रम भनेको बुद्धको प्रवचन भनेर बुझ्नु पर्यो। प्रवचनको क्रममा विभिन्न व्यक्तित्वहरूसँगको बुद्धको कुराकानीमा केन्द्रित भएको देखिन्छ। दोस्रो ग्रन्थ निदान वग्गमा सिद्धान्तका आधारभूत पक्षहरूको बारेमा सम्बन्धित भएको देखिन्छ र मुख्यतया प्रतीत्य समुत्पादको बारेमा व्याख्या पाइन्छन्। र प्रतीत्य समुत्पाद शब्द यहाँहरूको लागि नौलो नहोला। कार्यकारण सिद्धान्त जसलाई भनिन्छ, law of dependent origination, cause and effect आदि इत्यादि भनिने बुद्धको शिक्षाको विशेषताहरूमध्ये एउटा प्रतीत्य समुत्पाद, यसको स्रोतको लागि पनि यो संयुक्त निकायलाई हामीले आधार लिन सक्छौँ। हुन त दीघ निकायमा पनि प्रतीत्य समुत्पादको एकदम डिटेलमा एकदम राम्रोसँग वर्णन पाइन्छ, तर यो संयुक्त निकायमा चाहिँ त्यति डिटेलमा छैन। तर पनि त्यो प्रतीत्य समुत्पादको बारेमा विभिन्न प्रकारले व्याख्या गरिएका कुराहरू पाइन्छन्। त्यसै गरी तेस्रो खण्ड वर्गमा विशेषतः स्कन्ध, स्कन्ध भनेको समूह, त्यसमा पनि पञ्चस्कन्ध, पाँचवटा समूह। त्यो भनेको हाम्रो शरीर, शरीरमा पाँचवटा स्कन्धहरू पाइन्छन्। त्यही पाँच स्कन्ध मिलेरै यो शरीर बनेको हो। मानिसको मात्रै होइन, अन्य प्राणीहरूको पनि यी पञ्चस्कन्धले युक्त हुन्छन्, त्यो सम्बन्धमा उल्लेख गरिएका कुराहरू यो खण्डवर्गमा पाइन्छ भने सलायतन वर्गमा, यो सलायतन भनेको पाली हो, यसको संस्कृतमा षड आयतन हो। षड भनेको छ, आयतन भनेको विषयवस्तु भन्नु पर्यो। यो छवटा आयतनको बारेमा उल्लेख भएको यो सलायतन वर्ग र पाँचौं तथा अन्तिम महावर्गमा मुख्यतया 37 बोधिपक्षीय धर्मका विषयहरू समेटिएका छन्। र 37 बोधिपक्षीय धर्म भनेको त्यो बारेमा पनि यहाँहरूले अगाडिका क्लासहरूमा पढिसक्नु भएको हुनुपर्छ। बोधिपक्षीय, बोधि ज्ञानको पक्ष, बोधि ज्ञान प्राप्त गर्नको लागि चाहिने त्यो स्वभाव धर्महरू 37 वटाको चर्चा जुन छन्, यसको पनि स्रोतको रूपमा हामीले यो संयुक्त निकाय पाउँछौँ। र यसमा यो संयुक्त निकायमा भएका सूत्रहरू गद्य र पद्य, गद्य भन्नाले प्रोज टाइपको भयो, पद्य भन्नाले पोइट्री, कविता स्टाइलको भयो। यस्तो राम्रो संयुक्त स्वरूप पाइन्छ। आर्य अष्टाङ्गिक मार्ग, बोधि अङ्ग, महास्मृति प्रस्थान, अनित्य दुःख अनात्म लक्षण, प्रतीत्य समुत्पाद र विपश्यना आदि उपदेश अनेक स्थान र प्रसङ्गमा अनेक उपमा, शब्द र शैलीमा प्रस्तुत गरिएको पाइन्छ। संसारको अविद्या र जन्म मरण चक्रको अव्याकृत अन्तको र निरोधलाई आफू स्वयं अनुभूत गर्न सिकाउने कुराहरू यो संयुक्त निकायमा पाइन्छ। अणुमात्र अथवा पल मात्र पनि चित्त मलिन नगरी निर्वाण साक्षात्कार गर्न सक्ने साँचो, त्यो साँचो पनि यसैमा पाइन्छ भनिएको छ। अनेक श्रावक र श्राविकाहरूले अनुभव गरेका विरज विमल अनुभूतिबाट कसैको पनि मन शीतल पार्न मद्दत गर्न सक्छ। त्यो आफै अध्ययन गरेर, महसुस गरेर यी अनुभवहरू बटुल्न सकिन्छ। त्यसैगरी बुद्धकालीन राजनैतिक, सामाजिक र सांस्कृतिक विषयवस्तुको पनि राम्रो स्रोत हो यो संयुक्त निकाय। बुद्धकालीन अवस्था, आजभन्दा 2600 वर्ष अगाडिका यी राजनैतिक, सामाजिक, सांस्कृतिक आदि विषयवस्तुको अध्ययन अनुसन्धान गर्ने हो भने पनि यो एउटा प्राथमिक स्रोतको रूपमा, राम्रो स्रोतको रूपमा पाइन्छ। त्यसैगरी बुद्धले यो प्रकृति सम्बन्धमा, प्रकृतिसँग सम्बन्धित कुराहरू बडो राम्रोसँग, सुन्दर ढङ्गसँग, सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। तीमध्ये गाउँ, वन, पर्वत र नदीहरूको सजीव विवरणका साथै ग्रामीण जीवन, महिला वर्गले आमाबाबु छोडेर पराई घरमा जानुपर्ने र त्यसैलाई आफ्नो बनाउनु पर्ने बाध्यताको उल्लेख पनि पाइन्छ। भन्नाले महिला वर्गले आमाबाबु छोडेर पराई घर जानुपर्ने अहिले मात्रै होइन रहेछ, बुद्धकालीन अवस्थामा पनि त्यही परम्परा रहेको छ भन्ने कुरा यसले जनाउँछ। त्यसै गरी सर्वसाधारणका साथै विज्ञ मानिसको समेत मन तृष्णा आदिको कारणले अत्यन्त जेलिएको हुन्छ। यस्तो परिस्थितिमा मानिसहरूलाई सजिलै र सरल रूपमा शीतलता र शान्तिका लागि निर्वाण साक्षात्कार हुने उपदेश यस ग्रन्थले दिइरहेको पाइन्छ। र अघि पनि भनिसकेँ, 37 बोधिपक्ष धर्मलाई बुझाउन विभिन्न संयुक्तमा विस्तारपूर्वक बताइएको छ। महावग्गमा मात्रै होइन, अरू अरू संयुक्तमा पनि छन्। र अर्को महत्त्वपूर्ण हामीले जानकारी राख्नुपर्ने एउटा कुरा, हाम्रो बौद्ध परियत्ति शिक्षाको प्रत्येक किताबहरूको बाहिरी पेज, भित्री पेजको टाउकोमा सबभन्दा माथि एउटा वाक्य छ, पञ्ञा नरानं रतनं, पाली भयो।
यसको अर्थ प्रज्ञा नै मानिसहरूको रत्न हो भन्ने प्रसिद्ध भनाइ यही ग्रन्थबाट लिइएको छ। पञ्ञा नरानं रतनं, प्रज्ञा नै मानिसहरूको रत्न हो। पञ्ञावन्तस्स अयं धम्मो नायं धम्मो दुप्पञ्ञस्स, प्रज्ञावानहरूलाई नै यो धर्म हो, दुष्प्रज्ञलाई होइन भन्ने प्रसिद्ध गाथाहरूको पनि यहाँ पाइन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको विशुद्धि मार्ग, यसको नाम धेरैले सुनेको हुनुपर्छ। आचार्य बुद्धघोष, जुन विलक्षण प्रतिभाका धनी, उहाँले दुईवटा गाथाको आधारमा एउटा ग्रन्थ निर्माण गर्नुभएको र त्यो दुईवटा गाथाको स्रोत पनि यही संयुक्त निकायमा पाइन्छ। त्यसकारण विशुद्धि मग्गको प्रादुर्भाव हुनुमा प्रयोग भएका दुईवटा गाथा पनि यसै ग्रन्थबाट लिइएको हो। यो हिसाबले धेरै दृष्टिकोणबाट महत्त्वपूर्ण ग्रन्थको रूपमा रहेको यो संयुक्त निकाय। भगवान बुद्धले घाउको अनुभव गर्नुभएको, देवदत्तद्वारा बुद्धमाथि पत्थर प्रहारको घटना, बुद्धलाई भिक्षा प्राप्त नभएको घटना, बुद्धको अस्वस्थता, देवदत्तद्वारा सङ्घभेदका कुरा पनि यसै ग्रन्थमा उल्लेख भएको पाइन्छ। यो हिसाबले बुद्ध जीवनीको एउटा स्रोत पनि यो भन्न सकिन्छ। किन भन्दाखेरि भगवान बुद्धले आफ्नो जीवनीको बारेमा सबै आदिदेखि अन्तसम्म कुरा एकै ठाउँमा भन्नुभएको पाइँदैन। विभिन्न प्रसङ्गमा विभिन्न कुराहरू उल्लेख पाइन्छ, तर सबै जीवनी एकै ठाउँमा पाइँदैन। मझिम निकायमा पनि छ, दीघ निकायमा भयो, यो संयुक्त निकायमा भयो, अङ्गुत्तर निकायमा पनि छ, खुद्दक निकायका ग्रन्थहरूमा पनि छन्। त्यसकारण बुद्धको जीवनीको स्रोत खोज्ने हो भने यो पाँचैवटा निकायहरूको अध्ययन गर्नुपर्छ। त्यसमध्ये संयुक्त निकायमा यी कुराहरू पाइन्छन्। र वातावरणको विषयमा पनि मैले अघि पनि उल्लेख गरेँ। वातावरणको महत्त्वबारे बुद्धको भनाइ, अहिले वातावरणको विषयमा बडो चर्को चर्को नारा सुनिन्छ, विभिन्न खालका योजना परियोजनाहरू सञ्चालन गरिन्छन्, अनि त्यसैमा ब्रह्मलुट गरेका घटनाहरू पनि छन्। मानौँ कि वातावरणको कुराको चासो लिएको अहिले मात्रै जस्तो मान्छेहरूले चाहिँ ठान्छन्, तर यो ग्रन्थ अध्ययन गर्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि नै बुद्ध वातावरणप्रति कति सजग हुनुहुन्छ, कति सक्रिय हुनुहुन्छ र कति चिन्ता गर्नुहुन्छ भन्ने कुराहरू पनि यो ग्रन्थमा हामीले पढ्न पाउँछौँ। त्यसै गरी श्रद्धाले बाटो खर्च जुटाइदिन्छ। अब यो बाटो खर्च भनेको हामी कहीँ जानको लागि, तीर्थयात्रा गर्नको लागि अथवा विदेश सैर गर्नको लागि बाटो खर्च भनेको होइन। यो बाटो खर्च भनेको अब मानिस भएर हामी जन्म्यौँ, सधैँ त बाँचिरहन पाइँदैन, एक न एक दिन त मर्नुपर्छ। अनि मरेपछि कहाँ गइन्छ, कता गइन्छ, त्यो कुरा प्राय धेरैलाई थाहा हुन्न। र त्यो मृत्युपछि जुन परलोक गइन्छ त्यति बेला बाटो खर्चको आवश्यकता पर्छ। र त्यो बाटो खर्च कसरी जुटाउने त भन्दाखेरि श्रद्धाले भनेर बताउनु भएको कुरा यहाँ पाइन्छ। त्यसै गरी लोभी भिक्षुहरू जमिनदार सरह हुन्छन् भन्ने भनाइ पनि यही ग्रन्थमा छ। भगवान बुद्धले आफ्ना शिष्य भिक्षुहरूको सधैँ तारिफ मात्रै गर्नुहुन्न, उनीहरूको नराम्रो बानी, नराम्रो आचरणलाई पनि उहाँले उजागर गर्नुभएको प्रसङ्गहरू धेरै छन्। त्यसमध्ये यहाँ लोभी भिक्षुहरूलाई जमिनदारको उपमा दिएर बताउनु भएको पनि पाइन्छ। अर्को एउटा इन्ट्रेस्टिङ कुरा, आफूलाई प्रेम गर्नेलाई के प्राप्त हुन्छ भन्ने प्रश्नको उत्तर पनि छ।
आफूले आफूलाई प्रेम गर्दाखेरि के पाइन्छ र, होइन? अरूलाई प्रेम गर्दाखेरि कि त लोग्ने पाइन्छ कि त स्वास्नी पाइन्छ। आफूले आफूलाई प्रेम गर्दाखेरि के प्राप्त हुन्छ? हेर्दाखेरि बडो अन्यल कुरा जस्तो, अचम्मको कुरा जस्तो हुन्छ, तर बडो महत्त्वपूर्ण छ यो। आफूले आफूलाई प्रेम किन गर्नुपर्छ, के पाउँछ? त्यसै गरी कतिपय महिलाहरू पुरुषभन्दा कम छैनन् भन्ने राम्रा उदाहरणहरू बुद्धले दिनुभएको यसमा पाइन्छ। त्यसै गरी प्रथम देशनाका लागि बुद्धलाई गरिएको आग्रह, सिद्धार्थ गौतमले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि आफूले प्राप्त गरेको ज्ञान कसलाई बाँडौँ भनेर उहाँले सोच्नुभयो, विचार गर्नुभयो। तर त्यति बेलाका मानिसहरू जो राग द्वेष मोहमा चुर्लुम्म डुबेका थिए, तिनीहरूले यी कुराहरू बुझ्न सक्ला जस्तो छैन। त्यसकारण अब यो नबुझ्ने कुरालाई अथवा बुझ्न नसक्ने मान्छेलाई के बुझाउने भनेर बुद्ध चुप लाग्नु भएको थियो। आफूले बोधि ज्ञान प्राप्त गरिसक्नु भएपछि पनि उहाँले अब यो कुरा गरेर साध्य छैन, कसैलाई नभन्ने भनेर उहाँ चुप लाग्नु भएको अवस्था थियो। र त्यो कुरा थाहा पाएका सहमपति ब्रह्माले आएर बुद्धलाई बडो आग्रह, विनम्र आग्रह गरेको थियो, भगवान शास्ता त्यसो नभन्नुहोस्, त्यस्तो नसोच्नुहोस्, कुनै न कुनै व्यक्ति त होला नि हजुरको कुरा बुझ्ने, आज नभए पनि भोलि त बुझ्ला नि भनेर त्यसरी आग्रह गर्न आएको घटनाको पनि यहाँ चर्चा छ। र अर्को कुरा, 7 जना छोरीका बाबुको दुःख। छोराहरू भयो भने त बाबु त धनी नै हुन्छ होला सायद, सबैले कमाउँछन्। तर छोरीहरू भएपछि कस्ता कस्ता दुःख आइलाग्छन् भन्ने कुराको पनि यहाँ उल्लेख छ यो ग्रन्थमा। र मैत्री चित्त भएकालाई अमनुष्यहरूले दुःख दिन सक्दैनन् भनेर मैत्रीको आनिशंस, मैत्रीको पावर, मैत्रीको शक्तिलाई प्रदर्शन गरिएको छ, बताइएको छ। र त्यसै गरी सद्धर्म लोप हुनुका कारण लाभ प्रशंसा निर्वाण प्राप्तिको मार्गको बाधक, लाभको मार्ग अलगै निर्वाणको मार्ग अलगै भनेर बताउनु भएको कुराहरूको प्रसङ्ग पनि यो ग्रन्थमा पाइन्छ। र मैले अहिले यो हाम्रो कोर्स किताबभन्दा अलिकति बढी पनि मैले यहाँ चाहिँ देखाएको छु। बढी भयो भन्दैमा यो कोर्सभन्दा बाहिरको भयो, हामीलाई किन बढी पढाएको नभन्नु होला। यो बहुस्रोतको लागि भए पनि धेरै काम लाग्छ। त्यसै गरी मानिसहरूको बानी के छ, अर्काको कुरा काट्नमा त असाध्यै रमाउँछ, तर अर्काको कुरा काट्दाखेरि आफ्नो पनि कुरा कतैबाट काटिरहेको छ भन्ने कुरा थाहा नै हुँदैन। त्यस्तै मिथ्या दृष्टि हुनाको कारण 108 प्रकारका वेदना, महिला वर्गको उत्थान र पतनका कारणहरू, महिला वर्गको शक्तिबारे वर्णन पाइन्छन्। आजभन्दा 2600 वर्ष अगाडि जति बेला महिलालाई एउटा साधनको रूपमा, उपभोग्य वस्तुको रूपमा लिइने त्यस्तो अवस्थामा भगवान बुद्ध मात्रै एक्लो व्यक्ति हुनुहुन्थ्यो जसले महिलाको विषयमा यस्ता राम्रा राम्रा कुराहरू गर्नुभयो। महिला पनि पुरुष सरह नै सक्षम हुन सक्छन् भन्ने कुराहरूको वकालत गर्नुभयो। महिलाहरूलाई स्वतन्त्रताको कुरा, उत्थानका कुराहरूको बारेमा बताउनुभयो। महिला वर्गको शक्तिको बारेमा पनि उहाँले उजागर गर्नुभयो। यस्तो महत्त्वपूर्ण कुराहरू अब यो महिला अधिकारवादीहरूले बुद्धकालीन समयको यो कुराहरू अनुसन्धान गर्ने हो भने पनि यो एउटा राम्रो स्रोत हुन सक्छ। यसरी मैले छोटकरी रूपमा यो संयुक्त निकायको सानो परिचय चाहिँ यति दिएँ।
अब यो पाठ्यपुस्तकको रूपमा हामीले संयुक्त निकाय नेपाल भाषामा 2055 सालमै अनुवाद भएर निस्किएको पाउँछौँ। द्वन्द्वबहादुर बज्राचार्यज्यूले अनुवाद गर्नुभएको थियो। यी पाँचवटै ग्रन्थ एकै ठाउँमा राखेर, जसको प्रकाशक पवित्र बहादुर बज्राचार्य आदि मिलेर गर्नुभएको थियो र त्यति बेलाको मूल्य 500, यसको पृष्ठ सङ्ख्या झन्डै 1200 पेज छ। अहिले खुसीको कुरा छ, त्यही संयुक्त निकायलाई नेपाली भाषामा हाम्रो वर्तमान सङ्घनायक भिक्षु बोधिसेन महास्थविरज्यूले अनुवाद गर्नुभएको छ र दुई भाग प्रकाशित पनि भइसकेको कुरा सुने र अरू प्रकाशनको प्रतीक्षामा रहेको कुरा पनि सुन्नमा आएको छ। तर प्रकाशक र मूल्य चाहिँ मलाई थाहा भएन, पृष्ठ सङ्ख्या पनि थाहा भएन, मैले प्राप्त गरेको छैन। यो यसै साल, गएको साल चाहिँ प्रकाशन भएको भन्ने सुनेको छु।
यसमा एकछिन सर, बिचमा।
हजुर।
यो तीन भागसम्म चाहिँ आइसक्यो।
हजुर।
अब यो सलायतन वग्ग यसपालि आउँदैछ चौथो।
ल ल, खुसीको कुरा। यसमा चाहिँ हाम्रो कृष्ण प्रसाद सर पनि सम्बन्धित हुनुहुन्छ, उहाँ बढी जानकार हुनुहुन्छ। हुन त यो संयुक्त निकायको हाम्रो कोर्स अनुसारको सूत्रहरू त हाम्रो किताबमै छ, अहिले यो कोर्स बुकमै छ। त्यसकारण त्यो प्रकाशित नभएकोमा चिन्ता लिनु नपर्ला पनि पर्ला जस्तो लाग्दैन। तर सबै कुराहरू अध्ययन गर्नको लागि इच्छा गर्नेहरूले चाहिँ अब बिस्तारै नेपालीमा पनि पाउँदै हुनुहुन्छ। नेपाल भाषामा त पहिले नै छ। ल, यो संयुक्त निकायको छोटकरी परिचय यतिमा मैले सकाएँ। केही प्रश्न छ भने राख्नुहोला। छैन भने हाम्रो कोर्स अनुसारको टपिकतिर जान्छौँ। त्यही हुन्छ के हो? ल, अहिलेकोमा केही प्रश्न नआएकोले मैले यो हाम्रो कोर्स अनुसार नै अगाडि बढ्ने विचार गरेँ। अब हाम्रो कोर्स अनुसार यो संयुक्त निकायको प्रथम भाग सगाथा वग्गबाट कुन कुन सूत्रहरू सहभागी माने राखिएको छ, त्यो त यहाँहरूले पनि पढिसक्नुभयो होला। अब यो 271 वटा सूत्रहरू भएको मध्ये देवता संयुक्त, जसमा आठवटा भागहरू छन्। प्रथम भाग नलवग्गो, द्वितीय भाग नन्दनवग्गो, तृतीय भाग सत्तिवग्गो, चतुर्थ भाग सटुल्लपकायिक वग्गो, पञ्चम भाग आदित्य वग्गो, छठम भाग छैठौँ जरावग्गो, सातौँ अद्धवग्गो, आठौँ छेत्वावग्गो। त्यसमध्ये हाम्रो कोर्समा राखिएको छ नलवग्गो प्रथम भाग, त्यसै नन्दनवग्गो। कतिवटा छ? र यी वर्गमा भएका सूत्रहरू हाम्रो कोर्समा राखिएको छ। यसैको बारेमा हामी अब चर्चा गरौँ। तीनवटा, नलवग्गो, नन्दनवग्गो र सत्तिवग्गो, तीन वर्ग चाहिँ हाम्रो कोर्समा राखिएको देखिन्छ। अब हामी सुरु गरौँ नलवग्गोबाट।
यो चाहिँ सगाथा वग्गो देवता संयुक्तको विभिन्न वर्गहरूमध्ये नलवग्गो, पालीमा नलवर्ग। नल भनेको के हो? कुलो अथवा ढल। नलवग्गो, नलवर्ग, नल भनेको कुलो अथवा ढल। देवता संयुक्त आठवटा भागमध्ये पहिलो भाग, जसमा 10वटा सूत्रहरू छन्। यी दसैँवटा सूत्रहरू हामी पढ्छौँ, पढ्नुपर्छ। पहिलो सूत्र छ ओघतरण सुत्तं, दोस्रो छ निमोक्ख सुत्तं, तेस्रो छ उपनीय सुत्तं, चौथो छ अच्चेन्ति सुत्तं, पाँचौं छ कतिछिन्द सुत्तं, छैठौं छ जागर सुत्तं, सातौं छ अप्पटिविदित सुत्तं, आठौं छ सुसमुट्ठ सुत्तं, नवौं छ मानकाम सुत्तं, दसौं तथा अन्तिम छ अरण्य सुत्तं। यसरी 10वटा सूत्रहरू यो नलवर्गमा भएका सबै नै हाम्रो कोर्समा राखिएको देखिन्छ। अब यो अघि पनि भने, धेरै लामो लामो छैन, छोटो छोटो सूत्रहरू छन्। त्यसमध्ये यो नलवर्गको पहिलो सूत्र ओघतरण सुत्त बारेमा हामी केही कुराहरू गरौँ। सगाथा वग्गो देवता संयुक्त प्रथम भागको नलवर्गको पनि पहिलो सूत्र नाम छ ओघतरण सुत्तं। ओघतरण सुत्त भनेको त सूत्र भइगयो, सूत्र भन्नाले उपदेश भयो, शिक्षा भयो। ओघतरण भनेको के हो? ओघ भनेको बाढी, तरण भनेको पार गर्नु। बाढीलाई पार गर्नु भन्ने यसले अर्थ जनाउँछ। अब यहाँ बाढी भनेको अहिले यो असार साउनको बाढी भने होइन, तृष्णा रूपी बाढी। यो तृष्णा रूपी बाढी किन भनियो भन्दाखेरि प्रत्येक प्राणीहरूको मनमा तृष्णाहरू उत्पन्न भइरहन्छन् र तृष्णा भनेको एउटा मात्रै होइन, त्यसमा धेरै प्रकारका रूपहरू छन्। छोटकरीमा भन्नुपर्दाखेरि राग, द्वेष, मोह, राग तृष्णा, द्वेष तृष्णा, मोह तृष्णा छोटकरीमा, र त्यसलाई अझ विस्तृत गर्ने हो भने मान, दिट्ठी आदि धेरै कुराहरू आउँछन्, जसले गर्दाखेरि मानिसहरूको मनमा, हुन त अहिले हामी मानिस भएर कुरा गर्दैछौँ र साँच्चैको भन्नुपर्दाखेरि मानिस मात्रै होइन, अन्य प्राणीहरू पनि, पशु पन्छी, कीट पतङ्ग, देव ब्रह्माहरू समेत उनीहरूको मनमा पनि यो तृष्णा रूपी बाढी आइरहेको हुन्छ। जुन जुन जहाँ जहाँ उत्पन्न भएको हो त्यही अनुसारको, जस्तो पशु पन्छीहरू भयो भने उनीहरूकै प्रकारको राग द्वेष मोह उत्पन्न हुन्छ, कीटपतङ्गको त्यस्तै हुन्छ, देव ब्रह्माहरूको पनि त्यस्तै हुन्छ। देवताहरू देवलोकमा जन्मिएकाहरू त्यो देवलोकबाट कहिल्यै तल जान नपरोस् भन्ने इच्छा हुन्छ, त्यो पनि एक प्रकारको राग हो। ब्रह्मलोकमा उत्पन्नहरूको पनि त्यस्तै हुन्छन्, यो ब्रह्मलोकबाट कहिल्यै च्युत हुन नपरोस्, यहीँ सधैँ बस्न पाओस् भन्ने उनीहरूको चाहना हुन्छ। त्यो आसक्ति, त्यो चाहना, त्यो इच्छा, त्यो सबैलाई पनि तृष्णा भन्न मिल्छ र त्यो प्रत्येक क्षण आइरहन्छ। त्यसकारण तृष्णा बाढीको रूपमा आउँछ, एकचोटि पलक पुलुक मात्रै आउने होइन। अब हो होइन, अब हामी मानिस भएर जन्मिएकाहरूले विचार गरौँ, बिहान उठेदेखि बेलुका नसुतेसम्म तपाईको मनमा उत्पन्न भएका कुराहरूलाई एकचोटि टिपोट गर्नुहोस्, टिप्नुहोस् र टिप्ने क्रममा दिनभरिको एकचोटि गनेर हेर्नुहोस्। त्यसमा मलाई यो चाहियो, यो भएन, यो भए हुन्छ, यो एउटाले पुगेन, अझ बढी चाहिन्छ, अरूको सम्पत्ति देखेर डाहा हुने कुराहरू आउँछन्, उनीहरूले कसरी कमायो होला, दुई नम्बर गरेर भ्रष्टाचार गरेर कमाएको होला। यस्तो द्वेषका कुराहरू, औडाहाका कुराहरू, असन्तोषका कुराहरू निरन्तर बगिरहेको हुन्छ। ल हो होइन, तपाईँहरूको आफ्नो मनलाई सोध्नुहोस्। यसरी निरन्तर उत्पन्न भइरहेको कारणले यसलाई बाढी भनियो। हो, त्यस्तो तृष्णा रूपी बाढीबाट कसरी पार तर्ने त, यो विषयमा बताउनु भएको यो सूत्र। सूत्र छोटो छ तर सन्देश बडो महत्त्वपूर्ण छ। र सूत्र अगाडि बढ्छ। भगवान बुद्ध श्रावस्ती स्थित अनाथपिण्डिकको जेतवन विहारमा बसिरहनु हुँदाखेरि कोही एकजना देवपुत्र आएर बुद्धसँग प्रश्न गर्छन्, तपाईँले ओघलाई कसरी पार गर्नुभयो? अब यहाँ देवपुत्रको कुरा आउँदाखेरि भगवान बुद्धको शिक्षामा पनि देवतालाई मान्छ र भन्ने प्रश्न गर्नेहरू पनि छन्। प्रश्नै नगरे पनि मनमा शङ्का उत्पन्न गर्न हुन सक्छन्। र देवपुत्र भनेको यो हामीले सडक सडकमा भेटिने यो अबिर लगाएको, अक्षता लगाएको, फुलमाला लगाएको त्यो देउता भने होइन। त्यो देउता त अब काल्पनिक के हो के हो थाहा छैन। तर देवपुत्र भनेको जो प्राणी, जो सत्वले राम्रो काम गरेर कमसेकम पञ्चशील पालन गरेको, आमा बुवाको सेवा गरेको, अरूलाई सहयोग गरेको प्राणीहरू मृत्यु पश्चात देवलोकमा उत्पन्न हुन्छन् भनिएको छ। त्यसकारण देवलोकमा उत्पन्न हुन गाह्रो छैन। अलिअलि राम्रो काम गर्ने, अलिअलि शील राम्रोसँग पालन गरे पनि देवलोकमा जान्छन्। देवलोक पनि एउटा मात्रै होइन, छ छवटा छन्। आफूले गरेको कर्म अनुसार त्यो त्यो ठाउँमा जान्छन्। अब यो देवपुत्र जुन छ, बुद्धसँग प्रश्न गर्न आउने, ऊ अलिकति बुद्धिमान जस्तो देखिन्छ। सबै देवताहरू, सबै देवपुत्रहरू त्यसरी बुद्धिमान भएका नहुन सक्छन्। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा, बुद्धसँग देवपुत्र आएरै प्रश्न गर्नुपर्ने किन भनेर पनि कसै कसैले सोध्छन्। किन भन्दाखेरि मानिसहरू प्राय असाध्यै बिजी हुन्छन्, हो होइन? तपाईँहरूले पनि विचार गर्नुहोस्। र केमा बिजी हुन्छन् त भन्दाखेरि कमाउनको लागि, कमाइको लागि, हो होइन? आफ्नो मूल्याङ्कन गर्नुहोस्। अनि त्यो कमाउने क्रममा फुर्सदै हुँदैन, खान पनि फुर्सद हुँदैन, बस्न पनि फुर्सद हुँदैन, सुत्न पनि फुर्सद हुँदैन। बडो बेफुर्सदसँग चाहिँ जीवन बिताउनु पर्ने, परिवार पालन गर्नु पर्यो, अनि कमाउने पनि अरूले भन्दा बढी कमाउनु इच्छा सबैको हुन्छ। र त्यो दौरानमा कहिल्यै फुर्सद हुँदैन। र फुर्सद नहुँदाखेरि यस्तो यस्तो कुराहरू सोच्ने समय नै हुँदैन रे मानिसहरूसँग। सबैको होइन, कोही कोही त्यस्तो विचार गर्ने पनि हुन्छन्, तर गहिरो रूपमा विचार गरेर त्यसमा समाधान निकाल्न सक्ने मानिसहरू धेरै कम हुन्छन्। तर देवपुत्रहरू, देवलोकका देवताहरूको त समय फुर्सदै फुर्सद। उनीहरू त आफ्नो पुण्यको प्रतापले रमाएर काम सुखमा तल्लीन भएर बस्दैमा ठिक छ। र कोही कोही बुद्धिमान यस्ता बुद्धिमानहरू आयो भने उनीहरूले सोच्ने रहेछ।
र त्यो सोचेर बुद्धसँग प्रश्न गर्ने आउने कुराहरू मनुष्य लोकका मनुष्यहरूलाई पनि धेरै नै फाइदाजनक हुने रहेछ। त्यसकारण प्राय अलि गम्भीर खालका कुराहरू देवपुत्रहरू आएर सोधेको, ब्रह्माहरू आएर सोधेको प्रसङ्ग हाम्रो यो पालि साहित्यमा धेरै पाउँछौँ। र यही क्रममा एकजना देवपुत्र आएर बुद्धसँग सोधे, तपाईँले ओघलाई कसरी पार गर्नुभयो? प्रश्न सिधै छ, सरलै देखिन्छ र त्यसको उत्तरमा बुद्धको जवाफ पनि गाह्रो छैन। उहाँले के भन्नुभयो? म चुप लागेर पनि बसिनँ र प्रयास पनि नगरी पार गरेँ रे। ओघ बाढी त बाढी नै भयो। अब त्यो बाढीमा बगाउँदाखेरि चुप लागेर बस्यो भने के हुन्छ? डुब्ने सम्भावना हुन्छ। प्रयास पनि नगर्दाखेरि पनि त्यो बाढीबाट उम्किन त सजिलो हुन्न होला। तर बुद्धले यसरी चुप लागेर पनि बसिन, प्रयास पनि गरिन भन्ने हिसाबले भन्नुभयो। देवपुत्र छक्क पर्यो, सोध्छन् कसरी भनेर। अब बुद्धको यो स्पष्टीकरण बडो काम लाग्छ। उहाँले भन्नुभयो, यदि चुप लागेर बसेको भए डुब्थे होला र प्रयास गरेको भए तैरिन्थे होला। तसर्थ म चुप लागेर पनि बसिनँ, प्रयास पनि नगरी पार गरेँ। फेरि आफ्नै कुरालाई दोहोऱ्याउनु भयो, प्रश्न पार्नुभयो, चुप लागेर बसेको भए डुब्थे होला, प्रयास गरेको भए तैरिन्थे होला। तैरिने कुरा पनि उहाँले चाहिँ थाहा छ, त्यो त सबैले थाहा नै छ। तर चुप लागेर पनि बसिनँ, अब चुप लागेर नबसेको त थाहा भयो, डुब्छ, डुब्न सक्छ, तर प्रयास गरेर तैरिन्थे होला चाहिँ भन्नुभयो, तर प्रयास पनि गरिनँ, नगरिकन पार गरेँ भन्दाखेरि अलिकति अचम्मको सिनारी देखिन्छ। अनि बुद्धले ती देवपुत्र, छक्क परेको देवपुत्रलाई बिस्तारै सम्झाउनु भयो, ओघ अथवा यो बाढी भनेको चार प्रकारका हुन्छन्। अब हामीलाई काम लाग्ने बडो महत्त्वपूर्ण कुराहरू यिनीहरू। पहिलो ओघ भनेको काम ओघ, त्यो भनेको पञ्चकाम गुणप्रति हुने छन्दराग। पञ्चकाम गुण भनेपछि यो पञ्च इन्द्रिय जुन छ हाम्रो, भौतिक इन्द्रियहरू, आँखा, कान, नाक, जिब्रो, शरीर, यी भौतिक इन्द्रियहरू र ती इन्द्रियका आफ्ना विषयवस्तुहरू छन्। आँखाको रूप, कानको शब्द, नाकको गन्ध, जिब्रोको रस र शरीरको स्पर्शव्य पदार्थ। अनि ती विषयवस्तुसँग राम्रो राम्रो कुराहरूको चाहना हाम्रो भइरहन्छ। ल, हुन्छ कि हुँदैन? फेरि पनि आफ्नो मनलाई सोध्नुहोस्। आँखाले राम्रो राम्रो चिज हेर्ने, वस्तु हेर्ने, ठाउँ हेर्ने, कानले प्रशंसाका कुराहरू सुन्ने, नाकले सुगन्ध मात्रै सुँघ्न मन पराउने, जिब्रोले मिठो मिठो खाना, मिठो मिठो स्वाद चाख्ने इच्छा गर्ने, शरीरले नरम कोमलको स्पर्शलाई चाहना गर्ने र ती पञ्च इन्द्रियका विषयवस्तुको चाहना गर्दा गर्दै नै मानिसहरूको समय बितिरहेको हुन्छ र कमाइको झन्डै झन्डै 90% भन्दा बढी त्यही विषयमा चाहिँ खर्च गरिराखेका हुन्छन्। यसलाई काम ओघ। अर्को छ भव ओघ। यो रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकप्रति आकर्षित हुने, चाहना हुने। अब यो चाहिँ ध्यान गर्नेहरूलाई मात्रै हुन्छ। ध्यान नगर्नेहरू, ध्यानको विषयमा थाहा नहुनेहरूलाई यो भव ओघ नआउन पनि सक्छ। र अर्को छ दृष्टि ओघ, मिथ्या दृष्टि। त्यो पनि एउटा दुईटा होइन, 62 प्रकारका मिथ्या दृष्टिहरू। कुनै न कुनै प्रकारको मिथ्या दृष्टिमा सबै सत्वहरू चुर्लुम्म डुबेको हुन्छ। र चौथो हो अविज्जा अथवा अविद्या। अविद्या भनेको अज्ञानता, त्यो भनेको चार आर्य सत्यको ज्ञान नहुनु। र यसरी चार प्रकारका ओघको बारेमा बताइसक्नु भएपछि उहाँले आफ्नो कुरालाई पुष्ट्याउनु भयो। चुप लाएर बसिन भन्नुको अर्थ काम भोगमा डुबेर बसिन रे। कामेषु काम सुखलिकानुयोग जुन धम्मचक्क प्रवर्तन सूत्रमा उल्लेख छ। र प्रयास पनि गरिन भनेको के हो? आफूले आफूलाई दण्ड दिनु, पीडा दिने काम चाहिँ गरिन, आत्मपीडन नदिनु, यसलाई अत्तकिलमठानुयोग भनिन्छ। यसरी भगवान बुद्धले प्रथम धर्मचक्र प्रवर्तन सूत्रमै उल्लेख गर्नुभयो, दुईटा अन्तलाई त्याग्नु। यो दुईटै अन्त, दुईटा डेड एन्डहरू, कि त काम सुखमा चुर्लुम्म डुब्नु, कि त आफूलाई असाध्यै दुःख दिनु। आफूलाई दुःख दिएर संसार दुःखबाट मुक्त हुन्छ भन्ने सोचाइ राखेर जाडोको बेलामा बरफमा सुत्ने, गर्मीको बेलामा आगो ताप्ने, यसरी शरीरलाई कष्ट दिएर विभिन्न व्रत तीर्थ गरेर मुक्ति होइन्छ भनेर चाहिँ सोच्नु। अथवा हे यही जन्म एउटा त हो नि, मरेर भोलि कसले देखेको छ र, त्यसकारण जति पनि जिउने हो मजाले जिउने हो, ऋणै काटेर भए पनि घिउ पिउने हो भनेर त्यस्तो सिद्धान्त अपनाउनेहरू पनि छन्। अनि यही पञ्चकाम सुखमै डुबेर जीवन बिताउनेहरू पनि थुप्रै छन्। र त्यो दुईटालाई चाहिँ उहाँले दुई अन्तको रूपमा व्याख्या गर्नुभयो र दुई अन्तमा म लागिनँ। त्यसकारण चुप लागेर बसिनँ भनेको अर्थ काम भोगमा डुबेको छैन, प्रयास नगर्ने भनेको आत्मपीडन पनि दिनुभएको छैन। यसरी ओघ पार गरेको कुरा यो देवपुत्रलाई बताएपछि देवपुत्र बडो दङ्ग भयो। उनले उद्गार प्रकट गरे, ओहो, चिरकालपछि देख्दैछु, धेरै समयपछि देख्दैछु ब्राह्मणलाई। अब यहाँ ब्राह्मण भनेको बुझ्नुहोस्, यहाँ बाहुन भनेको होइन, ब्राह्मण। ब्राह्मण कसलाई भनिन्छ? जसले क्लेश हटाइसकेको हुन्छ र जसले निर्वाण प्राप्त गरिसके, चुप लागेर पनि नबसी, प्रयास पनि नगरी जसले संसारको तृष्णालाई पार गरे भनेर ती देवपुत्रले बुद्धको प्रशंसा गरेको प्रसङ्ग यसमा छ। र ती देवपुत्रले यसरी उद्गार प्रकट गरेकोलाई बुद्धले अनुमोदन पनि गर्नुभयो, तिमीले भनेको कुरा सही हो, साधु साधु भनेर। यसरी छोटो सूत्रमा पनि संसारको यथार्थता, प्राणीहरूको स्वभाव, त्यसमा पनि विशेष गरेर मानिसहरूको सन्दर्भमा यी कुराहरूलाई बुद्धले बडो प्रष्टसँग बताउनु भएको यो सूत्र, यसबाट हामीले शिक्षा लिन सक्यौँ, ज्ञान लिन सक्यौँ भने हामीले पनि बुद्धले जस्तै चुप लागेर पनि नबस्ने, प्रयास पनि नगरिकन अथवा पञ्चकाम सुखमा चुर्लुम्म डुब्ने पनि नभइकन आफूलाई पीडा दिएर कष्ट दिएर मुक्त होइन्छ भन्ने धारणा पनि नराखिकन यी चार प्रकारका ओघ अथवा बाढीलाई हामीले पार गर्न सक्छौँ। त्यो भनेको हामी पनि ब्राह्मण हुन सक्छौँ, तर बाहुन चाहिँ होइन है, फेरि त्यो पनि याद गर्नुहोस्। यसरी क्लेश हटाएर हामीले दुःखको भुमरीबाट मुक्त हुन सक्छ भन्ने सन्देश यो ओघतरण सूत्रमा हामीले पाउँछौँ। ल, समय पनि अब सकिन लाग्यो। अब अघि भन्ते श्रद्धेय बोधिज्ञान भन्तेले भन्नुभए अनुसार अलि ढिलो भएको कारणले अलि ढिलो नै ढिलोसम्मै लिए पनि हुन्छ त भन्नुभएको आज्ञा भएको थियो, तर अरू सूत्रमा जाँदाखेरि समयले नभ्याउला, त्यसकारण आजलाई यही एउटा सूत्र मात्रै बताएँ। केही प्रश्न छ भने राख्नुहोला।
म्याडम सर, यसमा अब यो हाम्रो संयुक्त भनेको समूह भयो, होइन सर?
होइन, संयुक्त भनेको गद्य र पद्य मिलेको भनेको, कम्बाइन।
ए, त्यो कमनलाई चाहिँ हामीले संयुक्त भन्ने भयो, तर चाहिँ हामीले चाहिँ अब यसमा पढ्दाखेरि त अब यसमा चाहिँ सगाथामा चाहिँ 11 संयुक्त 271 सूत्र छ भन्नुभयो नि त।
संयुक्त भनेको चाहिँ समूह।
त्यही त, संयुक्त भनेको त्यही त। यसमा चाहिँ अब हामीले बुझ्नु पर्दाखेरि अब कि भन्नुभएको सरले चाहिँ संयुक्त भन्दाखेरि चाहिँ दुईटा मिलेकोलाई संयुक्त भयो। तर अब हामीले यसमा चाहिँ अब सगाथा वग्ग चाहिँ 11वटा संयुक्त छ भनेको त्यो समूह छ भन्ने बुझ्नु पर्यो नि, होइन?
ठिक छ।
त्यसमध्ये पनि अब हामीले चाहिँ त्यसमा अब रहेको 200 सूत्रहरूमध्ये पनि त्यसलाई पनि फेरि छुट्याएर चाहिँ देउटा वग्गमा पनि फेरि छुट्टै फेरि यसरी चाहिँ हाम्रो नलवग्ग त्यसरी चाहिँ सूत्रहरू विभाजन गरेको रहेछ। यसरी हामीले बुझ्नु पर्यो।
तपाईँको किताबमा पनि छ नि, हेर्नुहोस् न।
हजुर, मैले थाहा पाएँ सर। भनेपछि अब हामीले चाहिँ यो अहिले सरले जुन पढाउनु भएको चाहिँ ओघतरण संयुक्त भनेकै त्यही
ओघतरण संयुक्त होइन, ओघतरण सूत्र।
ओघतरण सूत्र भनेकै त्यही कामसुखमल्लिका योग र अत्तकिलानुमत्थ चाहिँ त्यो प्रसङ्ग उल्लेख भएको रहेछ भन्ने बुझ्नु पर्छ सर। अनि हामीले यो जुन यो पढ्ने चाहिँ यो यसबाट चाहिँ स्रोत चाहिँ यसबाट निस्केको छ।
स्रोत?
हजुर, जुन यो कामेसु कामसुखमल्लिका योग र अत्तकिलानुमत्थानुयोग भन्ने चाहिँ यसको स्रोत यहीँबाट निस्केको हो कि भन्ने?
त्यो के होइन, होइन, त्यो प्रथम धर्मचक्र प्रवर्तन सूत्रबाट।
ए, मैले चाहिँ यो चाहिँ अब धेरैपल्ट सुनिसकेँ, तर अब यसको स्रोत पनि यही संयुक्त निकायको
होइन, त्यो धर्मचक्र प्रवर्तन सूत्रमा बुद्धले जुन भन्नुभयो, पब्बजितेन न सेवितब्बा भन्ने कुराको आधारमा यो कुरालाई यहाँ दोहोर्‍याउनु भयो भन्नु पर्यो।
ए, भनेपछि धम्मचक्र प्रवर्तन सूत्रमै यो चाहिँ उल्लेख भइसकेको।
दुईटै अन्त त्यहाँ छ।
ए, भनेपछि हामीले स्रोतको लागि चाहिँ यसको चाहिँ धम्मचक्र प्रवर्तन सूत्र भन्ने बुझ्नु पर्यो। ए, हुन्छ सर।
सही हो। आज नयाँ नयाँ पनि धेरै देखेको छु, उहाँहरूलाई कस्तो लाग्यो? मास्टर्स गरिराख्नु भएको पनि हुनुहुन्छ।
म पनि आज यसो जोडिने मौका पाएँ। एकदम यो हाम्रो हजुर सरले अब उता दीघनिकायतिर उ गरिरहनु भएको थियो, यता यो पनि सुन्न पाइयो। खुसी लाग्यो सर, राम्रो छ। एक्स्ट्रा एक्स्ट्रा कुराहरू।
सर, यसमा त विद्यार्थी नहुनेहरू पनि पढ्न आए पनि हुन्छ सर, धेरैलाई काम लाग्छ यो चाहिँ। अब हामी त विद्यार्थी भइयो, हामीले त पढ्नै पर्यो, तर त्यो जुन हामी विद्यार्थी नहुनेलाई पनि धेरै चाहिँ
हो।
बुझ्नलाई चाहिँ धेरै राम्रो छ कि सर यो चाहिँ।
त्यसैले त हाम्रो बोधिज्ञान भन्तेले करुणा राखेर सबैलाई निम्त्याउनु भयो नि त।
हजुर।
एकदम। यसको लागि त उहाँलाई अब धेरै धेरै साधुकार छ। यो यसरी बल्ल बल्ल यसरी अब जोडिन पाइयो।
हजुर।
खुसी लाग्यो सर।
धेरैलाई चाहिँ यो जस्तै कति कुराहरू थाहा नहुनेहरू थाहा हुन्छ नि त सर, होइन? त्यो विशेष विद्यार्थीलाई मात्रै भनेर फोकस गरे नगरे पनि केही फरक पर्दैन भने नि अरू आएर पढे पनि हुन्छ, सुन्न आए पनि धेरै राम्रो हुन्छ भन्ने हो नि सर।
सुन्न त आउनुभयो, बरु कस्तो लाग्यो खै, बुझ्नुभयो भएन?
वरुण सर, नमस्ते।
नमस्ते।
सर, म पनि यो अघि धम्म साकच्छा प्रोग्राममा बसेको थिएँ, अनि लिभ गर्नै लागेको थिएँ, अनि तपाईँको क्लास
देखेर अहिले सुनिएन।
लिभ गर्नै लागेको थिएँ, अनि तपाईँको क्लास देखेर म बसिहालेँ सर। के बस्न हुने हो कि नहुने हो थाहा भएन। सरी, तर बस्दा रमाइलो लाग्यो त।
नै, भन्तेले अघि नै भन्नुभयो नि, तपाईँहरूको समय हुनेहरू पनि बसे हुन्छ भनेर अघि नै भन्तेले नै भन्नुभएको हो नि।
धन्यवाद सर।
त्यसकारण त्यसमा सरी भन्नु पर्दैन।
तपाईँको क्लास लिन पाउनु हाम्रो लागि सौभाग्य हो सर।
तपाईँहरूले बुझ्नुभयो, त्यही मेरो लागि खुसी हो।
सर, म पनि छु है, मैया डंगोल।
ल, धन्यवाद।
म पनि आज पहिलो पटक आएको हुँ। हाम्रो परियत्ति पढेको समयमा यसरी संयुक्त निकाय, दीघ निकायको छुट्टै क्लास भएको थिएन। गाह्रो गाह्रो मात्र अभिधम्मत्थ संग्रह अनि पालि त्यस्तै मात्र भएको थियो। अहिले चाहिँ राम्रोसँग क्लास हुँदो रहेछ।
त्यसरी क्लास नहुँदाखेरि पनि तपाईँले पास गर्नुभयो, तपाईँ त धेरै मेहनती हुनुभयो नि त।
हामीले धेरै दुःख गरेका थियौँ सर त्यतिखेर। हामी आफै सेल्फ स्टडी गरेका थियौँ। अहिले अनुभव भयो कि हामीले कति कुरा नबुझेका रहेछौँ भन्ने थाहा भयो। अहिले चाहिँ सेल्फ स्टडी गर्नु र गुरुको निर्देशनमा क्लास पढ्नु अलि धेरै नै फरक हुने रहेछ।
अँध्यारोमा तिर हान्ने जस्तो भयो हाम्रो पालोमा त।
तिर हानेर पनि तपाईँले पास गर्नुभयो, धेरै राम्रो भयो नि।
हो सर। ल, आज